Hello everyone, welcome to my another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु है। आज चाहिँ भर्खरसम्म ठ्याक्क कति घडी लागिन्छ, ठ्याक्क 11 बजीसम्म चाहिँ पानी परेको थियो। अहिले चाहिँ पानी परेको छैन कि, ट्याक्क बिदो भइदियो। अनि त्यसपछि यसो जाम न त छततिर भनेको ट्याक्क यसो दामी सिन देखियो कि आज फेरि हरियाली, ट्याक्क पानी परेपछि ठ्याक्क क्लाउडी क्लाउडी है, ट्याक्क बादलहरू ट्याक्क लैरह सर है, दामी छ दामी। आज चाहिँ बवाल गर्नुपर्छ भनेको यार। टक्क अब कता जाने हो, फोन हाने रहेछन्, ब्यालेन्स नै छैन कि मोबाइलमा यार, एक सुकुनी छैन, मिस कल जाने पैसा नि छैन। त्यही भएर अब फोन सोन नि हाने छैन कसैलाई नि, उताबाट हाने नि साइलेन्टमा रहेछ कि मोबाइलै हेर्नै हेरेन, फोन आएको रहेछ थाहै पाएन त। अनि के गर्नु त, गाह्रो छ त यार। ल है, आज चाहिँ कता जाने हो अनि, कहाँ पर्यो त यार, कता जाने हो सोच्नु पऱ्यो नि त, दोधारमा पर्यो त साथी यार, टेन्सन हुन्छ त, दोधारमा पर्छ त। कहाँबाट कहाँ कम्पनी त भइदिनु भएन है। अहिले चाहिँ जे होस् घिमिरेलाई फोन हानिदिनु हुन्थ्यो, पैसै छैन कि फेरि यार, यही त हो जटिल अवस्था भयो त यार। ए साथी यार, एउटा कुरो तपाईँहरूमाझ राख्न मन लाग्यो कि मलाई, के भन्नु न, अब के भन्न लाग्यो भनेर सोच्नुभयो होला होइन, सोच्नुहोस् है के भन्नुहोस् चाहिँ होइन। ट्याक्क के मेरो कपाल लास्ट ठिस भयो कि यार, लास्टै बिग्रिएको कि यार, हेर्नु कस्तो देखियो यार, पुरा त्यो डढेर लास्ट हुन्छ नि वनमा, त्यस्तै भइदिइरहेको त। अनि यार मा त्यो के अरे हाइलाइट गर्दाखेरि ट्याक्क पुरा गोल्डन लागेको थियो सबैमा, अहिले त लास्ट बिग्रिएको त, ठिस भयो यार। मा खुइलाइदिउँ नै भयो के, तर फेरि म खुइलाउने पाल्दिने हो, जेसुकै होस् मतलबै छैन त। यसो बरु कसरी के गर्न सकिन्छ, सुधार्न कसरी उ गर्न सकिन्छ यसो बताइदिनुहोस् न, टिप्सहरू भनिदिनुहोस् त मलाई यसो यार। खतम भयो कि कपाल त यार, टेन्सन भयो यार, लास्ट ठिस भयो त यार कपालको त यार। ल है साथी, मलाई चाहिँ ट्याक्क साथीले फोन हानेको थियो कि हिजो ट्याक्सी सिक्ने, गाडी सिक्ने भनेर त यसो बुझ्न आएको थियो नि त, आज गएर सिक्ने भनेर आएर रहेछ अघि नै, अनि मलाई बोलाएको थियो यसो आइज नि त भनेर, अनि त्यही भएर म चाहिँ आएको। सिक्दै त छैन, सिक्न लगाएर रहेछ, ट्याक्क लगाएर सिकाउँदै रहेछन् है। अब आज त त्यही स्टेरिङ मात्र हो के अरे, अब कति दिनपछि अब त आफै बसेर उ गर्ने त थाहा छैन मलाई पनि है। हेरौँ न कस्तो उ गरिरहेछ, अब सिकाउँदै रहेछन् के अरे। साथीले चाहिँ स्टेरिङ कभर गर्न सिक्दै रहेछ कि आजै हो नि त, फर्स्ट हो आज चाहिँ सुरुवात गर्दैछ है। ए स्टेरिङ कभर गर्दैछ केटाले है। मैले नि सिक्ने भने कि मलाई फेरि सिक्नै मन लाग्ने यार, यो झियो लाग्छ यार, किनकि मलाई फेरि गाडी हरिब लाग्छ कि बमिट लास्टै हुन्छ नि त। त्यही भएर अहिले त अलि लाउन हिँडिराखेको बानी भएर नि होला, अब कहिले कसो हिँड्थ्यो त्यही भएर गाडी लगाइरहेको थियो, त्यही भएर सिक्ने मन थिएन। सिक्न त सिक्ने होला एक टाइम त, अब सिकेपछि काम लाग्छ नि त, जहाँ गए पनि विदेश सिदेश अब यताउति गएपछि जहाँ भए पनि काम लाग्छ कि सिकेपछि सिप भनेको आफ्नै लागि हो, कसैको लागि सिक्ने होइन, आफ्नै लागि सिक्ने हो नि त। सिप भनेको चाहिँ सिके चाहिँ धेरै राम्रो हो। गाडी लाइनको नि अब रिस्क त रिस्क नै हुन्छ, अब कहिले कहाँ के हुन्छ भन्ने थाहा त हुन्न, भए पनि अब त्यस्तो के यस्तो हुन्छ भनेर मरिन्छ भनेर अब अहिले नै मर्ने कुरो त भएन नि त होइन, मरिन्छ भनेर जे पाइ त्यही खाइदिने कुरो त भएन। त्यस्तैले अब सिके चाहिँ राम्रो हो, अलि पछि चाहिँ सिक्न पर्ला नि, अहिले नै केही हतार त छैन, सिकौँ ल पछि बिस्तारै, के छ र होइन त। साथी हो मेरो साथीले चाहिँ होइन आजै हो कि फर्स्ट टाइमै हो कि आज नै हो सिक्यो गाडी होइन, तर स्टेरिङ कन्ट्रोल गर्ने हो नि त 2-3 दिन त होइन, तर त्यो चाहिँ सिधै उसमै सिटमै ड्राइभर सिटमै बसेर मस्त चलाइदिइरहेको थियो यार। केटो इन्टेलिजेन्ट छ कि हरिप छ कि यस्तो यस्तो कुरामा फेरि हरिप ध्यान दिएर चलाउँछ कि हरिप पहिलेदेखि अहिलेमा त्यो मोटर तान्ने पानी मोटर तान्ने मोटर के अरे पानी तान्ने मोटर अनि सानो सानो हेलिकप्टरहरू गाडीहरू बनाइ पनि राख्थ्यो कि खत्रै हो कि यो त। म पहिले त्यस्तै त्यस्तै फोकस गरे भए यो राम्रै भन्थ्यो कि, फेरि घरबाटले पनि त्यस्तै अब यस्तो यस्तोमा गर्ने होइन, कन्डिसन यताउति लाग्छ भनेर नि गराएन, न त त्यस्तो त्यस्तो खुब गरेर त्यो स्कुल आउँदैन लहर जान्थ्यो, पानी तान्ने मोटर बनाउने खतरा खतरा बनाउँथ्यो कि। ट्याक्क सिकेर चाहिँ सक्यो टाइम कति घन्टाहरू सिक्ने, आधी घन्टा, आधी घन्टा सिकेछ। म आउनुभन्दा थोरै पहिल्यैबाट सिकिरहेको रहेछ। म चाहिँ एकछिन बसेँ यसो गीत सित सुनेर बसिदिरहेँ एकछिन चाहिँ है, ट्याक्क सिकेर आयो। अनि अब चाहिँ कता जाने, खाना खाएकोस्?
मैले नि खाएर आएको। अब चाहिँ अब यसो डुल्न जानु पऱ्यो। तर फर्स्ट टाइममा होइन, धेरै राम्रो चलाएको के। खासै झ्याप्प कसैले पनि सक्दैन नि यार। पहिलोचोटि रेसहरू कन्ट्रोल गर्न, यताउति क्लोजहरू ल्याउन, गाडी उठाउन अलिक गाह्रो हुन्छ नि त। यसले चाहिँ जेस राम्रै चलाएको थियो कि, फर्स्ट टाइम हो चलाएको, त्यही पनि राम्रै चलाएको थियो। जेस यत्तिको चाहिँ हुनपर्छ, ध्यान दिनुपर्छ कि। ध्यान दिएर गर्ने हो भने जे चिज नि छिटै गरिन्छ कि। अब ध्यान नै छैन, ध्यान एकातिर छ, एउटा काम गरिरह भनेपछि त्यो काम त अवश्य सिक्न सकिन्न, अलि ढिलै हुन्छ होइन। त्यही भएर जे काममा पनि ध्यान दिनुपर्छ है, ध्यान दिनैपर्छ। ल है साथी, हामी चाहिँ ट्याक्क आज चाहिँ चिकन खान लाग्यो है।
खालको पानी होइन।
यहाँ त थरी थरी दिनदिनै परिवर्तन भइरहेको त। अनि आज फेरि पकौडा बन्दैछ है, हेर्नुहोस्। यो फेरि अलि यो गलकोटमा कहीँ पाउनुहुन्न है, यहाँ भाइ बन्दैछ, यहाँ मात्र, गलकोटमा कहीँ पाइन्न, जति खोजे नि जानुहोस्।
ठ्याक्कै स्कुल कलेज अघि
के अरे 5 स्टार होटलमा गयो नि यस्तो पकौडा पाउँदै पाउनुहुन्न तपाईँहरूले, सिधा कुरो हो त। अनि है यहाँ आउनुहोस् है तपाईँहरू।
बल्यो बल्यो बहुत बल्यो।
सचिनको इनामको डाँडा इन्स्टिट्युटको नाम ल्याएपछि कति पर्सेन्ट डिस्काउन्ट भनिदिनु दिदी?
1 रुपियाँ, ए 1%।
1%, 1% डिस्काउन्ट।
ओए उहाँ आएर के बालेन शाहको उहाँ आर्ट भनेको
हेर्नुहोस् है, 8 है, 8। यो चाहिँ आफै बनाउनु भयो क्या उहाँले।
के कन्ट्याक्ट गर्न भने नम्बर भनिदिनु तपाईँको।
अलि देखाउनु दियो त। हेर्नुहोस् है, रवि लामिछाने। अनि फेरि रवि यो चाहिँ आफै आफै है बनाएको उहाँले।
आफै हातबाट गराएको है साथीहरू।
तपाईँहरूले बनाउन छ भने चाहिँ यसो
सकियो क्या?
कन्ट्याक्ट नम्बर दिनु यहाँ, हजुरलाई फोन गर्छन् यो गराउन। यो देखाइदियो अहिले यो बुद्धको यो के हेर त,
सम्पर्क गर्दा हुन्छ है। हेर्नुहोस् है, आफै हातले बनाएको है उहाँले,
रियलिस्टिक चाहिँ
खतरा के, उहाँ त आर्टिस्ट हो के।
कसरी
अलि बोल्न चाहिँ सक्नुहुन्न खास चाहिँ, अलि उ नै हुनुहुन्छ, नत्र कला चाहिँ खतरै रहेछ के। मैले माने जे होस् दाइले, दिमाग र कला चाहिँ खत्रै मान्नुपर्छ। हेर्नुहोस् न, हेर्नु त, होइन तिमीले खाऊ न ठिकै छ, अब मैले तिमीले खाएँ म अगाइहाल्छु त, किन गरेको र।
मासु सकिन लागिसक्यो। यसले भलक पऱ्यो भने ल ल
दुईवटा राकाले सक्न लागिसक्यो नि त यहाँ।
त्यस्तो भनिदिँदैन खाइसक्यो।
ल है त अहिले भेटौँ भाइ।
चट्टी सकियो क्या एक दुई दिन त
ए साथी हो, हामी चाहिँ ट्याक्क धेरै दिनपछि, आफ्टर लङ टाइमपछि चाहिँ 1-2 महिनापछि चाहिँ हामी ट्याक्क अहिले पहिलाको ठाउँमा हाम्रो भलिबल खेल्ने ग्राउन्डनिर आइपुगेको छौँ। यो चाहिँ जामुन डाँडा हो है। केटाहरू चाहिँ अगाडि छन्, के अरे तोरी लाउरे पारामा हिँड्दैछन् केटाहरू चाहिँ है।
भन्दै नि हिँड्न नि होइन, अब कस्तो तरिकाले हिँड्न पऱ्यो तँ लाग्यो हुनलाई।
अनि तोरी लाउरेहरू हो कि टक्क हामी पहिला खेल्ने ग्राउन्ड चाहिँ यही हो है।
छब्रीले हिँड्ने।
दामी छ गरी यहाँ नि ग्राउन्ड त यहाँको राम्रो हो, त्यस्तो ढुङ्गा सुङ्गा छैन नि त, बेसीको नि राम्रो हो। हाम्रो गाउँको के अलि ढुङ्गाहरू भएको, त्यहाँ खेल्दाखेरि दुइटै पैतालामा के खुट्टाको त्यो तल टेक्ने पैताला हुन्छ नि, त्यसको दुइटा अगाडि भागमा जुन भागले टेकअप लिने हो त्यही भागमा ढुङ्गा लाएर दुइटै खुट्टा दुखेर यार एक दिन त राम्रोसँग टेक्नै भएन नि, बल्ल बल्ल टेक्दै हिँडेको। धेरै पछि आइयो यार यता यार। पहिले चाहिँ बल खेलिन्थ्यो नि त यही ग्राउन्डमा, त्यही भएर दिनदिनै आइराखिन्थ्यो। अब आज चाहिँ उता बेसीतिर गइएन के, मनोज दाइहरूलाई फोन हानेको फेरि उता बेसीको ग्राउन्ड हिलो अरे। बिहान हिजो रातभरि बिहानभरि पानी पऱ्यो नि त, 11 बजीतिर पानी बिदो भएको थियो। अनि त्यसपछि ट्याक्कै हिलो अरे ग्राउन्ड, अनि फोन हानेको चाहिँ हिलो हो नआइज यताउति भन्ने भनेको अरे। अनि त्यसपछि गइएन, यहीँ मासतिर यतातिर आएको, गेम खेले भए गेम खेल्न पर्ला, नत्र अनि यत्तिकै भए पनि डुल्न हुन्छ, भ्लग स्लग गराउनु हुन्छ भनेर अनि आइदिएको हामी चाहिँ। केटाहरू चाहिँ हिँड्नै सक्दैनन् कि, मसँग कुनै हिँड्न नसक्ने के हो। अनि म त्यस्तो हिँड्छु र यार, खासै हिँड्दिनँ कि म त्यस्तो, खासै त होइन, तर जो पनि होइन तिमीसँग हिँड्नै सकिन्न यार भन्छन् कि के हो। म फेरि खत्रै फुर्तिलो हो कि मान्छे फेरि। ल है त म एकछिनमा तपाईँहरूलाई हटिया बजारको ट्याक्क सिन देखाउँछु है त, दामी छ कि हटिया बजार त। साथीहरू तपाईँहरूलाई म एउटा बबाल खतरा खालको सिन देखाउँछु कि हटिया बजार के दामी देखिन्छ है, हेर्नुहोस् है त एकछिनमा, बब्बाल छ।
माथि बाबु माथि।
तपाईँहरूलाई त कस्तो लाग्छ, मलाई त बबालै लाग्छ कि आफ्नो ठाउँ भएर नि होला। हाम्रो गलकोट राम्रो गलकोट।
दुईवटा फोटो सोटो हान्ने होइन, ट्याक्क लगाएर सिन दामी छ नि त, हटिया बजार दामी देखिन्छ नि त, त्यही भएर यसो भ्यू स्यु लिएर ट्याक्क फोटो हान्दिएको कि हामी चाहिँ। चलपल बवाल हो कि छ्यालब्याल लाटोले झै गर्छन् कि नि फेरि।
सिरियस भइदिएको त पुरै।
अरे।
बेलौरीहरू हुन्छ नि।
ओइ हरेक चल्छ कि तिमीलाई फेरि त्यस्तो गरेर एकचोटि गर्दैन होइन कि फेरि कस्तो
होइन त्यहाँ कला भनेको एकचोटि बाइक धेरै देखाउनु हुन्न कि, एकैचोटि देखाउने।
लुकेको कला देखाइदेऊ न।
यस्तै मान्छेले हो कि मारपिट खाने भनेको।
खाइरहेको।
अनि चल। अहिले चाहिँ हामी चाहिँ यस्तो एउटा दुईवटा फोटो सोटो हान्ने होइन, ट्याक्क लगाएर सिन दामी छ नि त, हटिया बजार दामी देखिन्छ नि त, त्यही भएर यसो भ्यू स्यु लिएर ट्याक्क फोटो हान्दिएको कि हामी चाहिँ। चलपल बवाल हो कि छ्यालब्याल लाटोले झै गर्छन् कि नि फेरि।
सिरियस भइदिएको त पुरै।
अरे।
बेलौरीहरू हुन्छ नि।
ओइ हरेक चल्छ कि तिमीलाई फेरि त्यस्तो गरेर एकचोटि गर्दैन होइन कि फेरि कस्तो
त्यहाँ कला भनेको एकचोटि बाइक धेरै देखाउनु हुन्न कि, एकैचोटि देखाउने।
लुकेको कला देखाइदेऊ न।
यस्तै मान्छेले हो कि मारपिट खाने भनेको।
खाइरहेको।
अनि चल। ए साथीहरू, केटाहरू चाहिँ यहाँ भुस्याएको बसिदिरहेको। हामी चाहिँ यसो यहाँ लाहे नचाउने सुरुवात हुँदो रहेछ होइन, हटियामा चाहिँ यसो हेरिदिउँ भनेर आएको के अरे। अब के कस्तो हुन्छ भेटौँला नि त। हटिया बजारमा चाहिँ लाहे नचाउने सुरु भयो है, बवाल हुनेवाला छ हटिया बजारमा। दामी हेर्छ भिड। आउँदै हुन्छ है, लाहे आउँदै है ट्याक्क। लाहेको प्रतीक्षामा हुनुहुन्छ सबैजना है। सबैजना लाहेको प्रतीक्षामा हुनुहुन्थ्यो, फाइनल्ली लाहे चाहिँ आइसक्नु भयो है। हटियामा है, हटियामा सुरु भयो लाहे नचाउने सुरु, चलपल है हटियामा। रमाइलो छ है, दामी हो, चलपल आयो हटियामा। दामी है, रमाइलो भयो है केटाहरू।
साथी, हामी चाहिँ भर्खरै लाखे नाच हेरेर आएको। श्रेष्ठहरूले चाहिँ नचाउने नाच है, गलकोटमा श्रेष्ठहरूले नचाइराख्नुहुन्छ। ट्याक्क हामी चाहिँ भर्खरै लाखे नाच हेरेर आएको। आजले भ्लग पनि यति है। के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। नयाँ हुनेले पनि सब्सक्राइब गरिदिनु होला, बेल आइकन थिचिदिनु होला है। ल बाई बाई गाइज।